ल नमस्ते सबैजनामा।
नमस्ते सर।
नमस्ते, के सन्चै हुनुहुन्छ?
हजुर।
मेरो आवाज सुनिएको छ?
सर।
ल।
सर।
ल, अब हामी चाहिँ आजबाट नयाँ टपिक स्टार्ट गर्छौँ। त्यो टपिकको नाम हो डिस्टेन्स एन्ड डाइरेक्सन है। यो टपिक मैले पहिला किन पढाउँछु? किनभने यहाँबाट एउटा क्वेसन 100% फिक्स छ र त्यसपछि यसकै हेल्पले हामी पढ्छौँ सिटिङ एरेन्जमेन्ट। के पढ्छौँ? सिटिङ एरेन्जमेन्ट पढ्छौँ, जहाँबाट हामीलाई दुईवटा क्वेसन आउँछ। कतिवटा क्वेसन आउँछ? दुईवटा। भनेको अब हामीले 3 देखि 4 दिनभित्र चाहिँ 3 मार्कको पढ्नेवाला छौँ, 3 मार्कको क्वेसन, बुझ्नुभयो त? त्यही भएर मैले पहिला डिस्टेन्स एन्ड डाइरेक्सन जुन वेटेज च्याप्टरहरू छ पहिला त्यो पढ्छौँ र त्यसपछि हामीले अर्को च्याप्टरहरू पढ्छौँ। सुन्नुहोस्, यो च्याप्टर डिस्टेन्स एन्ड डाइरेक्सन है, यो डिस्टेन्स एन्ड डाइरेक्सन हाम्रो चाहिँ one of the most important chapter हो। One of most important chapter, most important chapter हो, होइन च्याप्टर। र चाहिँ बाबु यो च्याप्टर के छ? यो च्याप्टर एकदम इम्पोर्टेन्ट छ र यो खुसीको कुरा के हो, यो टु मच इजी छ, टु मच इजी च्याप्टर हो, हो कि होइन? तर मेरो टार्गेट के हुन्छ बाबु, इजी त इजी छ, तर हामीलाई चाहिँ कम टाइममा गर्नको लागि सिक्नु छ, हो कि होइन? अरू जनताले मानौ एउटा क्वेसन सल्भ गर्नको लागि यदि चाहिँ उहाँहरूले चाहिँ 10 मिनट लगाउँछ भने, सरी 10 मिनट त नभनौँ, 1 मिनट लगाउँछ भने हामी चाहिँ मेरो म्याक्सिमम टार्गेट हुन्छ 10 टु 15 सेकेन्डमा क्वेसन सल्भ गर्ने डिस्टेन्स डाइरेक्सनको। त्यो लेभलमा म बनाउन खोजिरहेको छु। कुरा बुझ्नुभयो? र एकदम इजी छ। यसकै हेल्पले हामीले सिटिङ एरेन्जमेन्ट पढ्नेवाला छौँ। यसकै जब डिस्टेन्स डाइरेक्सनको पुरै नलेज भयो हामीलाई भने यसकै हेल्पले चाहिँ हामी यो पछि जुन पढ्छौँ त्यो टपिक हुन्छ सिटिङ एरेन्जमेन्ट हुन्छ। के हुन्छ? सिटिङ एरेन्जमेन्ट हुन्छ है, एरेन्जमेन्ट जसमा चाहिँ हामीलाई डिस्टेन्स डाइरेक्सनको हेल्प चाहिन्छ है, with the help of distance direction है। हामीले सिटिङ एरेन्जमेन्ट पढ्छौँ कसको हेल्पले? With the help of this topic, with the help of के डिस्टेन्स एन्ड डाइरेक्सन, के distance and direction. अब पहिला कुरा के बुझ्नु पर्यो यहाँ, कुन कुन टाइपको क्वेसन बन्छ के बुझ्नु पर्यो हामीलाई। यहाँबाट चाहिँ कुन कुन टाइपको क्वेसन बन्छ त्यो कुरा हामीलाई बुझ्न एकदम जरुरी छ है। म यो कुरालाई चाहिँ केले बाहिर गरिदिएँ है, नत्र छोडिदिनु यही। हेर्नुहोस्, यहाँबाट हामीलाई कति तीनवटा टाइपको क्वेसन बन्छन् है। यहाँबाट मोस्टली 3 टाइप्सको क्वेसन बन्छन् है। कति? मोस्टली 3 टाइप्सको क्वेसन यहाँबाट बन्छ हाम्रो। के mostly 3 types of question is made from, mostly three types of question is generally asked from this topic. Okay, this topic है। जेनरली अब 100% त भनिँदैन, कुनै बेला जेपिटी पनि मतलब अर्कै टाइपको क्वेसन बनाइदिन्छ के हामीहरू। म सबै टाइपको क्वेसन गराउँछु। त फर्स्ट हुन्छ कुनै बेला डिस्टेन्स मात्रै सोध्छ। के सोधिन्छ? डिस्टेन्स ओन्ली है। के टु फाइन्ड डिस्टेन्स ओन्ली एउटा क्वेसन बन्छ, to find distance only. अर्को चाहिँ सोध्न सक्छ to find direction only, to find direction only. या अर्को सोध्न सक्छ या कि हामीलाई to find distance and direction both, to find distance and direction both, and direction both है। यो दुईटै पनि सोध्न सक्छ। यो टपिकबाट one question is 100% sure, one question 100% sure छ, यहाँबाट 100% स्योर छ। त्यही भएर यो चाहिँ एकदम इम्पोर्टेन्ट छ है।
ल, अब मैले पहिला पढाउँछु तपाईँहरूलाई basic concept of distance and direction। अबको टपिक हो बेसिक कन्सेप्ट। बेसिक कन्सेप्ट के कन्सेप्ट जहाँ बुझ्नु हुँदैन त्यहाँ क्वेसन मलाई सोधिहाल्नु होला है। क्वेसन सोध्नको लागि केही नलजाउनु, केही नगर्नु है। र जहिले पनि ल सुन्नुहोस्, अब डिस्टेन्स एन्ड डाइरेक्सन पढ्दाखेरि बाबु सबभन्दा पहिला मलाई याद आउँछ कसको? प्लस साइनको। कसको याद आउँछ भन? प्लस साइनको। ल हेर्नुहोस् त, मैले बिचमा बाबु प्लस साइन कोरेँ एउटा, तपाईँहरूलाई पनि थाहा होला यो कुरा, हो कि होइन? यो प्लस साइन हो जसमा हामीले चाहिँ यसलाई के भन्छौँ? इस्ट भन्छौँ। के भन्छौँ? इस्ट। यसलाई के भनिदिन्छौँ? वेस्ट भन्छौँ, वेस्ट। र यसलाई के भन्छौँ? नर्थ। अनि चाहिँ तल जुन हुन्छ यसलाई के भनिदिन्छौँ? साउथ है। इस्टलाई हामीले राइट पनि भन्न सकिन्छ, किनभने राइट ह्यान्ड साइडतिर छ अहिले। यसलाई मैले राइट भनिदिन्छु, यसलाई म अहिले लेफ्ट भनिदिन्छु, हो कि होइन? र यो माथि छ त यसलाई म अप भनिदिएँ, र यो तल छ यसलाई म डाउन भनिदिएँ। के भनिदिएँ? डाउन भनिदिएँ। र अहिले म यसलाई कपी गरेँ थोरै, सुन्नुहोस् है, भनिदिएँ। यो जति पनि हामीले डाइरेक्सन लेख्यो बाबु, यो जति पनि अहिले डाइरेक्सन लेखेको छौ, ल म फेरि कपी पेस्ट गरिदिइरहेको छु मेरो। ल सुन्नुहोस्, अब म यहाँ थोरै थ्योरी लेख्छु। ल हेर्नुहोस्, यो कुनामा मैले जुन यो डाइरेक्सनहरू लेखेँ यो सबै चाहिँ बाबु के हो? मेन डाइरेक्सन हो। यो जति पनि छ फर्स्ट हेडिङ अब छ अहिले मेन डाइरेक्सनको बारेमा। कसको? मेन डाइरेक्सन, मेन डाइरेक्सन है। त यो मेन डाइरेक्सनलाई हामीले के भन्न सक्छौँ? It is also called as prime direction। के? It is also called as के? Called as prime direction। यसलाई के भन्न पाइन्छ बाबु भन? के भन्न पाइन्छ? बोल छिटो। प्राइम, खोइ कोही बोलिरहेको छैनौ।
Prime direction.
Prime direction भन्छ है यसलाई। अब they are, अब यो प्राइम डाइरेक्सनहरू के के हो? They are है, they are फर्स्टमा मैले लेख्न सक्छु इस्ट हो, के इस्ट, त्यसपछि वेस्ट, त्यसपछि नर्थ, र त्यसपछि के लेखेँ मैले? साउथ लेखेँ। के लेखेँ? साउथ लेखेँ। यो इस्ट वेस्ट नर्थ साउथ जुन छ यो यिनीहरू चाहिँ के हो? मेन डाइरेक्सनहरू हो, जसलाई हामीले अर्को भाषामा चाहिँ के भन्छौँ? अर्को वर्डमा चाहिँ प्राइम डाइरेक्सन भन्छौँ। र जहिले पनि इस्टलाई मैले क्यापिटल इले डिनोट गर्छु, वेस्टलाई क्यापिटल डब्लु, नर्थलाई क्यापिटल एन र साउथलाई युएसले डिनोट गर्छु। के कुरा बुझ्नुभयो? यो जति पनि छ यो सबै हाम्रो के हो? प्राइम डाइरेक्सन हो, भनेको मेन डाइरेक्सन हो। र यो मेन डाइरेक्सन हामीसँग चारवटा छ र चाहिँ there are four main direction पनि लेख्न पाइन्छ। एउटा पोइन्ट यो पनि लेख्न पाइन्छ, there are four main direction। के? There are four main direction। कुन डाइरेक्सन? मेन डाइरेक्सन है, DIRECTION direction। There are four main direction। कुरा बुझ्नुभयो? त यहाँबाट एकदम ल्याङ्ग्वेज बेस्ड क्वेसन सोधिन्छ, त्यही भएर म सानो सानो कुराहरू पनि पढाइरहेको छु है। त त्यो चारवटा के के हो? East, west, north, south। अब म बाबु अर्को चाहिँ स्लाइड युज गरिरहेको छु। अब हेर्नुहोस्, हामीले फर्स्ट स्लाइडमा मेन डाइरेक्सनको बारेमा बुझ्यौँ हो। ल अब म फेरि चाहिँ त्यही कुरालाई कपी गरेँ। यहाँ हेर्नुहोस्, अलिकति म ठुलो पारिदिएको छु। यहाँ हेर्नुहोस्, अब हामीले पढेको छौँ सर, थोरै सानो पारे। ल हेर्नुहोस् सर, अब हामीले यस्तो पनि हेरेका छौँ कि मानौ यो बिचबाट मैले अब लाइन तानिरहेको छु, जुन मेरो येलो कलरले छ लाइन। हेर, यो लाइन कोरे हो, यो लाइन म यतातिर कोरिदिएको छु, हो कि होइन? नत्र एउटा काम यो गर, यसलाई चाहिँ उडाइदियो पख यसलाई, किनभने अब यो स्लाइडमा हामीले सब डाइरेक्सनको बारेमा बुझ्छौँ, त यसको लागि मैले अर्कै लाइन कोरिदिएँ। ल अब हेर यहाँ, अब मलाई भन त, यो जति पनि यहाँ म अहिले यो प्लस कोरेँ, पहिला प्लस कोर्दाखेरि मलाई याद आउँछ कसको? मेन डाइरेक्सनको। त अब मेन डाइरेक्सनको लागि मैले अल्फाबेट मात्रै युज गर्छु। यो इस्ट भयो, यो चाहिँ वेस्ट भयो, यो नर्थ भयो, यो चाहिँ के भयो बाबु? साउथ भयो। अब यो बिचबाट मैले ग्रिन लाइन कोरिरहेको छु, हेर्नुहोस्। यो ग्रिन लाइन कोरे, एउटा लाइन यताबाट कोरे, अर्को लाइन चाहिँ यताबाट कोरे है। ल हेर्नुहोस्, यो यताबाट कोरे, सरी, ल हेर्नुहोस् त, यो लाइन यताबाट कोरे। यो जतातिर यो नर्थ र इस्टको बिचमा छ, मैले चाहिँ अर्को कलर युज गरिरहेको छु, रेड कलर। हेर, यो नर्थ र इस्टको बिचमा छ भने यसलाई नर्थ इस्ट भन्छौ। यो साउथ र इस्टको बिचमा छ भने यसलाई साउथ इस्ट भन्छौ। यो चाहिँ साउथ र वेस्टको बिचमा त साउथ वेस्ट, यो चाहिँ नर्थ र वेस्टको बिचमा भने नर्थ वेस्ट भन्छौ। जुन मैले सेडेड गरिरहेको छु, यो नर्थ वेस्ट हो कि होइन, नर्थ इस्ट र यो साउथ इस्ट र यो साउथ वेस्ट जसलाई मैले सेडेड गरेँ, यो these all are the sub direction। के हो यो? सब डाइरेक्सन हो यिनीहरू। यिनीहरू के हो? सब डाइरेक्सन हो। मैले लेखिरहेको छु, हेर, अहिले हेर्नुहोस्, यो फोटो भयो हाम्रो है। त अब मैले अगाडिमा के पढाएँ? मेन डाइरेक्सनको बारेमा। अब चाहिँ हामीले लेख्छौँ सब डाइरेक्सन। के लेख्छौँ? सब डाइरेक्सन। त हेडिङ हो अब सब डाइरेक्सन, सब डाइरेक्सन है, सब डाइरेक्सन हेडिङ हो। र अब सुन, sub direction, there are four sub direction, there are four sub direction, four sub direction, four sub direction। त्यहाँ चारवटा चाहिँ हाम्रो के छ? सब डाइरेक्सनहरू छ चारवटा है। त they are के, they are चाहिँ हाम्रो के चारवटा छ त, फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ छ। त यिनीहरू के के छ हेर त, त्यो सब डाइरेक्सनहरू north east, north east, north west, north west, south east, south east, त्यसपछि साउथ वेस्ट। के? South west. यो नर्थ इस्टलाई हामीले बाबु क्यापिटल एन क्यापिटल इले डिनोट गर्छौँ। यहाँ चाहिँ एनडब्लुले नर्थ वेस्टलाई, त्यस्तै साउथ इस्टलाई एसईले र साउथ वेस्टलाई हामीले बाबु के गर्छौँ? एसडब्लुले चाहिँ डिनोट गर्छौँ। केले? एसडब्लुले। अब कुरा बुझ्नुहुन्छ? ल अब मेरो क्वेसन के हो, ल मलाई भन्नुहोस् त बाबु, हामीसँग कतिवटा मेन डाइरेक्सन छ पहिला त्यो भन्नुहोस्। हामीसँग कतिवटा मेन डाइरेक्सन छ बोल्नुहोस् छिटो।
चारवटा।
चारवटा बाबु, चारवटा मेन डाइरेक्सन छ। यहाँ हेर, मेन डाइरेक्सनको अर्को नाम बाबु चाहिँ हाम्रो के हो? प्राइम डाइरेक्सन पनि हो। के हो अर्को नाम? प्राइम डाइरेक्सन हो। र यो चाहिँ मेन डाइरेक्सनहरू हाम्रो इस्ट, वेस्ट, नर्थ, साउथ छ। र त्यस्तै हामीसँग चारवटा सब डाइरेक्सन छ। त सब डाइरेक्सनहरू north east, north west, south east, south west हो। र म अब जहाँ पनि लेख्दाखेरि यनी लेखेँ भने बुझ्नु होला नर्थ इस्ट। अब मेरो एउटा क्वेसन यहाँ छ, अब तपाईँहरूको फिजिक्समा यो पनि डिफ्रेन्ट पर्ला, नर्थ इस्ट लेख्नु या इस्ट नर्थ लेख्नुमा फरक पर्छ हो कि होइन फिजिक्समा? तर म्याथमा चाहिँ जहिले पनि यो पोइन्टमा यता परोस् कि यहाँ परोस् कि कहीँ परोस्, हामीले त्यसलाई नर्थ इस्ट नै भन्छौँ। तर फिजिक्समा मलाई भन, यदि मैले नर्थ 40 डिग्री इस्ट लेखेँ या इस्ट 40 डिग्री नर्थ लेखेँ, के यो फरक हो कि होइन? हो। त्यो त तपाईँहरूलाई थाहा होला, मभन्दा बढी फिजिक्स आउँदैछ। तर म्याथमा अहिले त्यति फरक पर्दैन, बुझ्नुभयो? त जहाँ पनि बिचमा परोस् त्यो भनेको त्यही हो। कुन दुइटाको बिचमा परेको छ अहिले? यो भनेको नर्थ र इस्टको बिचमा पर्यो भने यो नर्थ इस्ट हुन्छ। साउथको वेस्ट र यहाँ पनि आयो भने यो साउथ वेस्टै हो। कुरा बुझ्नुभयो कि नै? जबसम्म चाहिँ मैले के भने यो यहाँ आओस् कि यहाँ आओस्, कहीँ आओस्, साउथ र वेस्टको बिचमा पर्यो भने साउथ वेस्ट। यो होइन कि सर मैले यो वेस्ट साउथ लेख्न सक्छु कि नै, म्याथमा बाबु कहीँ पनि लेखेर दिएको छैन वेस्ट साउथ है। फिजिक्समा दिन सक्छ तर यहाँ चाहिँ दिन सक्दैनौँ। कुरा बुझ्नुभयो? केही कन्फ्युजन छ? त यो हामीले पढ्यो के को बारेमा? मेन डाइरेक्सन र सब डाइरेक्सनको। ल अब मेरो एउटा अझै कन्सेप्ट छ कि कन्सेप्ट अफ टर्न। अब हेडिङ हो कन्सेप्ट अफ टर्न, हेडिङ हो concept of turn, concept of turn है, टर्न। अब यो कन्सेप्ट अफ टर्नमा अब हामीले के के पढ्छौँ सुन्नुहोस् एकदम ध्यान दिएर। कन्सेप्ट अफ टर्नमा अब दुईवटा टर्न हुन्छ बाबु हामीसँग। कतिवटा टर्न हुन्छ भन? दुईवटा टर्न हुन्छ। म सबै कुरा सानो सानो कुरा एक्सप्लेन गरिरहेको छु, अनि हेर्नु क्वेसन कति फास्ट बन्छ है। ल सुन्नुहोस्, कन्सेप्ट अफ टर्नमा एउटा हुन्छ हाम्रो राइट टर्न हुन्छ, एउटा के हुन्छ? राइट टर्न हुन्छ, राइट टर्न। एउटा हुन्छ बाबु हामीसँग लेफ्ट टर्न हुन्छ। के हुन्छ? लेफ्ट टर्न हुन्छ। के हुन्छ? एउटा राइट टर्न हुन्छ, एउटा लेफ्ट टर्न हुन्छ हामीसँग है। ल सुन्नुहोस्, अब मैले चाहिँ अलिकति घडीको हेल्प लिइरहेको छु, तर म डुप्लिकेट घडी बनाउँछु, बुझ्नुभयो? ल सुन्नुहोस्, अब मैले यहाँ एउटा डुप्लिकेट घडी बनाइरहेको छु बाबु, हेर, ठिक छ। यहाँ पनि त्यही घडी बनाएँ। ल सुन, अब यो डुप्लिकेट घडीमा मैले चाहिँ यहाँ एउटा सुई राखिदिएँ, यहाँ पनि राखेको छु, यहाँ पनि राखिदिएँ। त्यस्तै यहाँ पनि यो अहिले डुप्लिकेट घडी हो, ओरिजिनल त म पक्कै बनाउन सक्दिनँ, हो कि होइन? ल सुन्नुहोस्, अब मैले यो घडीमा चाहिँ यहाँ 12 लेखेँ, 3 लेखेँ, यहाँ चाहिँ 6 लेखेँ, यहाँ 9, यहाँ पनि 12, यहाँ 3, यहाँ 6, यहाँ 9 है। म यो घडीमा 3 बजाइदिँदैछु। कति बजाउँदैछु? 3 बजाउँदैछु। त यो मोटो आवर ह्यान्डलाई गर्छ र यो पातलो जुन छ यो मिनेट ह्यान्डलाई गर्छ। त्यस्तै यहाँ पनि मैले 3 बजाउँदैछु, हेर हेर है। ल सुन्नुहोस्, अब मलाई भन्नुहोस् त बाबु, तपाईँहरूलाई पनि थाहा होला हाम्रो घडी जुन घुम्छ, घडीको घुम्ने डाइरेक्सन भनेको यतातिर यसरी हो कि होइन भन्नुहोस् त मलाई। हो, सबै जनताले भन्ने के हाम्रो घडीको घुम्ने डाइरेक्सन यतातिर हो कि होइन भन्नुहोस्?
हो सर।
हो। ल अब यो घडीमा पनि हाम्रो घडीको जुन युनिभर्सल ट्रुथ कुरा हो कि घडी घुम्ने डाइरेक्सन यतैतिर हो भनेको यो जुन एरोलाई मैले हेराइरहेको छु, यो एरो भनेको हाम्रो घडीको सुई घुम्ने डाइरेक्सन हो है। के घडीको यो चाहिँ नेपाली ठिक लेखे कि गल्ती लेखे? गल्ती लेखे होला है।
गल्ती गल्ती
हो, गल्ती नेपालीमा अलिअलि हो कि होइन? घडीको
ठिक छ, अघि लेखेको ठिक हो कि?
ठिक थियो के गल्ती छ।
ल ल, अब म त्यस्तो नगर्ने। अब डाइरेक्ट वाचको सुन, वाचको निडल मुभ गर्ने डाइरेक्सन, निडल मुभ गर्ने डाइरेक्सन। यो नभन्नु अब सर म स्मार्ट वाच लाउँदैछु, त्यो चाहिँ तपाईँको कुरा हो है। निडल मुभ गर्ने डाइरेक्सन हो, डाइरेक्सन DIRECTION direction हो है। यो के हो? घडीको चाहिँ निडल मुभ गर्ने डाइरेक्सन हो। त्यस्तै यहाँ पनि चाहिँ बाबु यो वाचको मुभ गर्ने डाइरेक्सन हो, वाचको मुभ गर्ने डाइरेक्सन हो, मुभ गर्ने डाइरेक्सन हो, डाइरेक्सन हो। अब मलाई भन्नुहोस् त बाबु, यहाँ राइट टर्नको कुरा गर्यो, हाम्रो राइट ह्यान्ड कतातिर छ? के राइट ह्यान्ड लेख्दाखेरि यतैतिर पर्छ बाबु? के पर्छ कि पर्दैन यहाँ राइट ह्यान्ड? ल भन्नुहोस्, तपाईँहरू कपीमा लेख्दाखेरि तपाईँको राइट ह्यान्ड यतातिर, लेफ्ट ह्यान्ड यतातिर हो कि होइन?
हो सर।
हो त। त्यस्तै मलाई भन्नुहोस् त, अहिले तपाईँहरूको लेफ्ट ह्यान्ड यतातिर छ, छ कि छैन भन? लेफ्ट टर्न हेर्दाखेरि लेफ्ट ह्यान्ड यतातिर छ कि छैन हेर्नुहोस् त, तपाईँको छ। तर अहिले म राइट टर्न हेर्छु भने मेरो राइट ह्यान्ड यतातिर छ। अब मलाई एउटा कुरा भन्नुहोस्, अहिले तपाईँ राइट टर्नको कुरा गर्नुभयो, तपाईँको राइट ह्यान्ड यतै छ र यही डाइरेक्सनमा घडी पनि घुमिरहेछ भने के घडी घुम्ने डाइरेक्सनलाई सपोर्ट गरिरहेछ? त सपोर्ट गरिरहेछ भने जब राइट टर्न भन्यो भने हामी धेरै कपीलाई घुमाउँदैनौँ, डाइरेक्ट चाहिँ कतातिर मुभ गरिदिन्छौँ बाबु? क्लकवाइज डाइरेक्सनमा। कहाँ भन? क्लकवाइज डाइरेक्सनमा मुभ गरिदिन्छौँ। किन? किनभने घडी मुभ गर्ने डाइरेक्सन, घडीको सरी घडी मुभ होइन, घडीको सुई मुभ गर्ने डाइरेक्सन र चाहिँ हाम्रो राइट ह्यान्ड पनि सेम यो घडी मुभ गर्ने डाइरेक्सनमा हाम्रो राइट ह्यान्ड पनि छ भनेको राइट ह्यान्डले यसलाई राइट टर्न गर्दा सपोर्ट गर्यो, त्यही भएर क्लकवाइज डाइरेक्सन। राइट टर्न भन्यो कि क्लकवाइज डाइरेक्सन? अब मलाई भन त, तपाईँको घडी मुभ गरेर घडीको सुई मुभ गरिरहेछ यतातिर, तपाईँको लेफ्ट ह्यान्ड यतातिर छ, के भयो? घडीको मुभ गर्ने, घडीको निडल मुभ गर्ने डाइरेक्सनलाई सपोर्ट गर्यो कि चाहिँ सपोर्ट गरेन? त्यो भन्नु, सपोर्ट गर्यो गरेन, त्यही भएर दुश्मनी गर्यो। त त्यही भएर हामीले के भनिदिन्छौँ, लेफ्ट टर्न भन्यो भने एन्टी क्लकवाइज डाइरेक्सनमा घुम्छौँ। के कहाँ घुम्छौँ भन त? एन्टी क्लकवाइज डाइरेक्सनमा घुम्छौँ।
के कुरा बुझ्नुभयो हो कि होइन? जतिखेर क्वेसनमा राइट टर्न भन्यो या लेफ्ट, राइट टर्न भन्यो भने क्लकवाइज घुमिहाल्नु, घडी मुभ गर्ने डाइरेक्सनमा, घडीको निडल मुभ गर्ने डाइरेक्सनमा। लेफ्ट टर्न भन्यो भने एन्टी क्लकवाइज मुभ गर्नु। कुरा बुझ्नुभयो? ल, अब सुन्नुहोस्, यो चाहिँ यो पल्टको बल्ल सीईमा तपाईँहरूलाई थाहा भएको होला चाहिँ एन्टी क्लकवाइज डाइरेक्सनलाई काउन्टर क्लकवाइज डाइरेक्सन पनि भन्छ, हो कि होइन भन? काउन्टर क्लकवाइज डाइरेक्सन पनि भन्छ, हो कि होइन भन? हो, काउन्टर क्लकवाइज डाइरेक्सन पनि भन्छ, जुन कि भर्खरको चाहिँ सीईमा सोधेको थियो योभन्दा अगाडि। यल सेप फिगरलाई हामीले काउन्टर क्लकवाइजतिर चाहिँ घुमाउँछौँ भने, 180 डिग्री काउन्टर क्लकवाइजतिर घुमाउँछौँ, के भनेको थियो भने त्यो कसकोसँग इक्विभ्यालेन्ट छ भनेर हामीलाई चारवटा अप्सन दिएको थियो। दिएको थियो कि थिएन? याद आयो? याद आयो कि आएन भन? खोइ, कोही बोल्दैन। याद आयो कि आएन? कोही बोल्दै बोल्दैन यार, अनि मलाई रिस उठ्छ। के आवाज सुनिरहेछौ? आवाज सुनिरहेछौ कि नै, त्यो भन पहिला।
हजुर।
सुनिरहेछौ भने मलाई भन्नुहोस् त, तपाईँहरूको सीईमा के यो क्वेसन सोधेको थियो, जब यल सेप फिगरलाई काउन्टर क्लकवाइज डाइरेक्सनतिर मुभ गराउँछौ भने त्यो कसकोसँग इक्विभ्यालेन्ट छ, त्यो क्वेसन सोधेको थियो कि थिएन, त्यो भन्नुहोस् मलाई।
थियो।
थियो? याद आयो कि आएन? कहाँ छ? म क्वेसन पल्टाइहालेँ, पख, म क्वेसनै हेराइदिइरहेको छु तपाईँहरूलाई।
थियो, तर कन्टरको मिनिङै थाहा थिएन, कन्टर।
हो त, त्यही भएर चाहिँ हाम्रो क्वेसन थियो यही पल्टको भर्खरको सीईको हो, इन्भर्टेड यल सेप फिगर भनेको थियो कि के भनेको थियो, हो कि होइन? कहाँ छ त्यो क्वेसन यार? यो कसकोसँग इक्विभ्यालेन्ट छ त्यो भन्ने कुरा सोधेको थियो। यहाँ त क्वेसनै मैले भेटिनँ, कहाँ गयो क्वेसन? अब कुन सेटमा छ, तर त्यस्तै टाइपको क्वेसन थियो, म खोजेर गराउँछु सेट गराउँदा त। त्यही भएर एन्टी क्लकवाइजको अर्को नाम चाहिँ काउन्टर क्लकवाइज पनि हो है, याद राख्नु। बुझ्नुभयो? ल, अब सुन्नुहोस्, अब मेरो प्रश्न यहाँ छ नोटमा। नोटमा चाहिँ एउटा कुरा एकदम
हो, आएको थियो सर, आएको थियो यो क्वेसन।
हो त, के एन्टी क्लकवाइजको नाम चाहिँ लेखेर त्यहाँ दिएको थियो, काउन्टर क्लकवाइज दिएको थियो?
थियो, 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 थियो।
हो त, नोटमा लेख बाबु। त्यही भएर हेर, क्वेसनमा राइट टर्न लेफ्ट टर्न भन्यो, राइट टर्न भन्यो भने क्लकवाइज, लेफ्ट टर्न भन्यो भने एन्टी क्लकवाइज, सिधा यति दिमागमा राख्नु। तर अब सुन, यदि क्वेसनमा नोट लेखे, यहाँ हेर मैले के लेखिरहेको छु, यदि क्वेसनमा राइट टर्न वा लेफ्ट टर्न दिँदा एङ्गल मेन्सन गरेको छैन भने, एङ्गल मेन्सन गरेको छैन भने हामी 90 डिग्रीमा मुभ गराइदिन्छौँ। के? 90 डिग्रीमा मुभ गराउँछौँ, मुभ गराउँछौँ। के कुरा बुझ्नुभयो मैले यहाँ के भन्न खोजेँ?
बुझिनँ सर।
सुन, यदि तपाईँलाई राइट टर्न या लेफ्ट टर्न मुभ गर्दा दियो त, राइट टर्न या लेफ्ट टर्न मुभ गर्दा दियो भने त्यहाँ यो लेखेको छैन कि चाहिँ 45 डिग्री राइट टर्न या 45 डिग्री लेफ्ट टर्न लेखेको छैन भने डाइरेक्ट हामीले कति डिग्रीमा मुभ गराइदिन्छौँ त्यसलाई? 90 डिग्रीमा मुभ गराउँछौँ। के अब कुरा बुझ्नुभयो? बुझ्नुभयो कि भएन भन्नुहोस्। जस्तै मानौ तपाईँलाई लेखिदिन्छ, a man is moving towards south direction, moving towards south direction, south direction. After some time, after some time, some time, he turns to his left. Sun, his left left हो। सुन, अब मलाई भन्नु, साउथ कतातिर हो, माथितिर कि तलतिर? त डाइरेक्ट मैले यो लेखिदिइहाल्छु, इस्ट वेस्ट नर्थ साउथ। सुन त, साउथतिर गयो सर, म तलतिर डायग्राम कोरिरहेको छु अहिले, डायग्राम कोरु केही छैन। अब हेर, आफ्टर सम टाइम सुन, he turns to his left, left लेख्यो तर कति डिग्री लेफ्ट त्यो लेख्यो, इन्डिकेट गर्यो? गरेन। त लेफ्ट भनेको के हो? एन्टी क्लकवाइज हो। के हो? Anti clockwise. त अब अहिले म यतातिर घुमेँ भने क्लकवाइज हो, तर यतातिर घुमेँ, सरी, अब यो यतातिर घुम्यो भने क्लकवाइज, तर हामीलाई कतातिर घुम्नु छ? साउथ थियो। त एन्टी क्लकवाइज भनेको यतातिर हो, हो कि होइन? एङ्गल मेन्सन गरेको छैन भने सिधा 90 डिग्रीमा मुभ गराइदिन्छु। के कुरा बुझ्नुभयो? बुझ्नुभयो कि नै? ल भन्नुहोस्, हो कि होइन?
सर, फेरि भनिदिनु त।
ल सुन्नुहोस्, जस्तै सुन सुन, केही छैन। मैले तपाईँहरूलाई अहिले के भने कि जबसम्म क्वेसनमा राइट टर्न या लेफ्ट टर्न गर्दा एङ्गल मेन्सन गरेको छैन भने हामीले 90 डिग्रीमा मुभ गराइदिन्छौँ। सपोज मैले एउटा इक्जाम्पल लिएँ, मानौ है, मेरो क्वेसन के हो? A man is moving towards south direction. After some time he turns to his right. अहिले यति मात्रै लेखिदिएँ है म बुझाउनको लागि। मानौ एगेन he turns to, ल राइटसम्म मात्रै लेखेँ है। ल सुन, अब मलाई चाहिँ अब साउथतिर जानु छ त मैले के गर्छु? प्लस साइन लेख्छु। This is west, west, north, south. त अहिले साउथ भनेको तलतिर हो है। तल सुन, यो स्टार्टिङ पोइन्ट हो, यहाँबाट साउथतिर आयो। ल ठिक छ। अब मलाई के भन्यो? After some time he turns to his right. के भयो? कति डिग्री राइट त्यो लेख्यो भन? के कति डिग्री राइट त्यो लेख्यो कि लेखेन त्यो भन?
लेखेन सर।
लेखेन। त राइट भनेको के हो? क्लकवाइज। त हाम्रो घडी घुम्ने डाइरेक्सन कतातिर हो? यतातिर हो, हो कि होइन भन? हो, हो कि होइन? घडी क्लकवाइज डाइरेक्सन हो। राइटमा मैले के भनेको थिएँ? क्लकवाइज। त अब के एङ्गल मेन्सन गरेको छैन भने हामीले 90 डिग्रीमा यसरी मुभ गराइदिन्छौँ। के अहिले हेर त बाबु, 90 डिग्रीमा मुभ गर्यो। यदि मानौ मैले यहाँ राइटको ठाउँमा मैले सपोज यदि अब यो राइटको लागि त हामीले यो डायग्राम बनाइदियो, ल ठिक छ। यदि मानौ मैले यहाँ राइट नलेखेर मैले लेखिदिन्थेँ लेफ्ट, राइटको ठाउँमा के लेखिदिन्थेँ? सरी, लेफ्ट लेखिदिन्थेँ। सर हेर, मैले राइटको ठाउँमा लेफ्ट लेखिदिन्थेँ। अब मानौ मैले लेफ्टको लागि सल्भ गरेँ, his left आयो। अब ल सुन, पहिला साउथतिर गयो त ठिक छ, साउथतिर आयो सर, यो स्टार्टिङ पोइन्ट हो, यहाँबाट साउथतिर आयो। अब यहाँबाट लेफ्ट भन्यो, तर के एङ्गल मेन्सन गरेको छ? छैन। एङ्गल मेन्सन गरेको छैन भने अब राइट, अब क्लकवाइज घुम्ने कि एन्टी क्लकवाइज घुम्ने? लेफ्ट भनेको एन्टी क्लकवाइज हो। त एन्टी क्लकवाइज भनेको यतातिर हो, हो कि होइन? त एन्टी क्लकवाइज भनेको यतातिर, के एङ्गल मेन्सन गरेको छ? छैन। एङ्गल मेन्सन गरेको छैन भने 90 डिग्रीमा यसरी घुमाइदिन्छौँ। के यो 90 डिग्री भयो? भयो?
हजुर सर।
हो। यहाँबाट मैले एउटै कुरो चाहिँ के सिकाउन खोजिरहेको छु है, एउटै कुरा मैले यो कुरा सिकाउन खोजिरहेको छु, जबसम्म क्वेसनमा राइट टर्न या लेफ्ट टर्न गर्दा एङ्गल मेन्सन गरेको हुँदैन भने हामीले चाहिँ 90 डिग्रीमा मुभ गराउँछौँ। यति कुरा मलाई बुझाउनु छ यहाँबाट। त बुझ्नुभयो?
बुझेँ सर।
ल अब मलाई भन, क्वेसनमा यदि तपाईँलाई राइट टर्न भन्यो भने कता घुम्ने? कता घुम्ने? Clockwise direction. Left turn भन्यो भने कता घुम्ने? Anti clockwise. के कुरा बुझिसक्नुभयो? ल सुन्नुहोस् अझै। अब म अहिले चाहिँ त्यसकै हेल्प लिन्छु, तर यो कुरा चाहिँ सिम्पल हामीले बुझ्न सक्छौँ, तर धेरै ठाउँमा डायग्रामहरू बनाएर दिएको हुन्छ। त्यस्तो चाहिँ अब चाहिँ हेर्नुहोस् त, एउटा चाहिँ मैले चाहिँ क्वेसन गरेँ सिम्पल। ल पहिला यो लेखिहालौँ, यो एउटा पोइन्ट लेखिहालौँ, त्यसपछि चाहिँ कुरा गरौँ। ल यो दिएर बाबु, यहाँ दिएर मैले दुई तिनवटा पोइन्ट लेखाइरहेको छु, हेर्नुहोस् त। फर्स्ट पोइन्ट, यसलाई चाहिँ हामी एनालाइसिस गरौँ र यहाँबाट मैले केही पोइन्टहरू लेखाइरहेको छु, हेर्नुहोस् है। ल हेर्नुहोस्, यो डायग्रामलाई हेर्दै जानुहोस् र फर्स्ट पोइन्ट मैले लेखेँ, फर्स्ट पोइन्ट लेखिरहेको छु। Angle between any two consecutive main direction is always 90 degree। के लेख्न पाइन्छ भन?
दुईवटा कन्जिक्युटिभ, यदि क्लकवाइज घुम्नुहुन्छ भने क्लकवाइज, एन्टी क्लकवाइज घुम्नुहुन्छ भने एन्टी क्लकवाइज है। त दुईवटा जुन मेन डाइरेक्सन छ, के यो दुईवटाको बिचमा 90 डिग्री बनेको छ? छ कि छैन भन?
छ।
छ। के यो पनि भन्न पायो, any two consecutive main direction are always perpendicular to each other भन्न पायो कि पाइएन भन?
पाइन्छ।
पाइन्छ। के यो पनि भन्न पाइन्छ, any two consecutive main direction are in form of right angle to each other?
Yes sir.
पाइन्छ। त त्यो स्टेटमेन्टहरू अलिकति ख्याल गर्नु है। ल, अब सेकेन्ड स्टेटमेन्ट लेखेँ, सरी, अब सेकेन्ड स्टेटमेन्ट लेखिरहेको छु, हेर। सेकेन्ड स्टेटमेन्ट, जब पुरै कन्सेप्ट क्लियर हुन्छ भने हामीले जस्तो सुकै पनि चाहिँ क्वेसन गर्न सक्छौँ। ल सुन्नुहोस्, angle between any two consecutive sub direction is always 90 degree। के यो पनि भन्न पाइन्छ कि पाइँदैन भन मलाई?
पाइन्छ।
हजुर, पाइन्छ सर।
दुईवटा कन्जिक्युटिभ सब डाइरेक्सन, यदि क्लकवाइज मुभ गर्नुहुन्छ भने क्लकवाइज, एन्टी क्लकवाइज मुभ गर्नुहुन्छ भने एन्टी क्लकवाइज। ल भन, यो एउटा सब डाइरेक्सन भयो, यो हेर के भयो, यो दुईटाको बिचमा 45 डिग्री, यो दुईटाको बिचमा 45 डिग्री, के दुइटै चाहिँ 90 डिग्री भनेको के कुनै पनि दुईवटा कन्जिक्युटिभ सब डाइरेक्सनको बिचमा कति डिग्री हुन्छ? 90 डिग्री नै हुन्छ। भनेको यो पनि भन्न पाइन्छ, any two consecutive sub direction are always perpendicular to each other?
पाइन्छ।
पाइन्छ। पाइन्छ कि पाइँदैन भन?
पाइन्छ।
पाइन्छ सर।
पाइन्छ कि पाइँदैन?
पाइन्छ सर।
पाइन्छ। के यो पनि भन्न पाइन्छ कि any two consecutive sub direction are always in form of right angle to each other?
पाइन्छ।
पाइन्छ। ल, अब अर्को आयो थर्ड स्टेटमेन्ट। थर्ड स्टेटमेन्ट के? Angle between consecutive angle between consecutive one main direction and one sub direction
is 45 degree.
सुन, one sub direction नबोल्नुहोस्, sub direction is always 45 degree। के भन्न पाइयो कि पाइएन भन त मलाई? Is always 45 degree भन्न पाइन्छ। अब के भन्यो?
मजाले पाइन्छ sir.
Any consecutive one main direction। अब एउटा मेन डाइरेक्सन लिनुहोस्, एउटा सब डाइरेक्सन लिनुहोस्, यदि क्लकवाइजतिर जानुहुन्छ भने क्लकवाइज, एन्टी क्लकवाइजतिर एन्टी क्लक, के यो दुइटैको बिचमा 45 डिग्री भनेको छ? छ कि छैन? त के बाबु, यो हामीले यो जुन तिनवटा स्टेटमेन्ट लेख्यो, के यो तिनवटा स्टेटमेन्ट करेक्ट छ कि इनकरेक्ट छ त्यो भन मलाई। करेक्ट छ सबै?
करेक्ट छ सर।
हो।
करेक्ट छ।
यहाँबाट तपाईँहरूलाई डिस्टेन्स डाइरेक्सनबाट मैले चाहिँ यो पनि सोध्न पाउँछु, क्वेसन नयाँ बनाउन खोजेँ भने जहिले पनि डिस्टेन्स डाइरेक्सनबाट डिस्टेन्स ओन्ली, डाइरेक्सन ओन्ली यस्तो होइन, कमन सेन्स टेस्टको क्वेसन बनाइदिन्छु म है। मैले के भनिदिन्छु, which of the following statement is correct? त मैले डिस्टेन्स डाइरेक्सन यसको बारेमा चाहिँ चार पाँचवटा स्टेटमेन्ट लेखिदिन्छु, तल लेखिदिन्छु, from above statements how many statements are correct yeah incorrect सोधिदिन्छु। त अब तपाईँलाई हरेक कन्सेप्ट हुनु पर्यो कि परेन? पर्यो। मैले डिस्टेन्स डाइरेक्सनको बारेमा मानौ मैले छवटा पोइन्ट लेखिदिएँ है, तिन, चार, पाँच, छवटा पोइन्ट लेखिदिएँ र म तल from the above all statements how many statements are correct yeah how many statements are incorrect? त के हो, तपाईँको सबै कन्सेप्ट चेक गर्न सक्छु कि सक्दिनँ? सक्छु के?
Yes sir.
सक्छु कि हो? त त्यस्तो टाइपको क्वेसन अहिले ट्रेन्डिङमा आइरहेको छ है, याद ख्याल गर्नु। ल, यतिसम्म बुझ्नुभयो। अब एउटा कुरा अलिकति थाहा राख्नुहोस् त, मैले यो कुरा किन थाहा राख्न भन्दैछु केही बेरमा म तपाईँहरूलाई भन्छु। एउटा नोट दिएर के थाहा राख्नुहोस् तपाईँहरूले। अब तपाईँहरूले जेनरली के भन्नुहुन्छ, सर इस्ट हाम्रो यतैतिर पर्छ, तर according to question भनिरहेको छु है, एकर्डिङ टु क्वेसन तपाईँको इस्ट कुनै बेला यहाँ पनि आउन सक्छ है। जस्तै तपाईँको घडीमा क्वेसन भन्छ कि यदि तपाईँको घडीमा 4 बजेर 30 मिनट भयो भने मिनटको ह्यान्ड जुन छ, मैले भनिदिन्छु नर्थ इस्टतिर छ।
त अब 4 बजेर 30 मिनट तपाईँ जुन बजाउनुहुन्छ, यहाँ र यहाँ यो मिनट ह्यान्ड अब तपाईँको नर्थ इस्टमा छ भनिदिन्छु भने अब मलाई भन्नुहोस्, our hand कतातिर छ? हो कि होइन? त्यही भएर मैले के भनिरहेको छु, क्वेसन अनुसार त त्यही भएर एउटा जेनरल फर्म के याद राख्नु हो, कुनै पनि एउटा रेस्पेक्ट लिन पाउनुहुन्छ, तर मैले बारम्बार यही लिइरहेको छु, त्यही भएर तपाईँहरूलाई भनिरहेको छु कि नर्थको 90 डिग्री क्लकवाइजमा इस्ट हुन्छ, यो कुरा थाहा राख्ने। के नर्थको 90 डिग्री क्लकवाइजमा, क्लकवाइज डाइरेक्सनमा के हुन्छ? इस्ट हुन्छ। यो पनि याद राख्न हुन्छ। तपाईँले जुनसुकै एउटा याद राख्नुहोस्, तर चाहिँ यो याद गर्दा जान्छ। या यो पनि भन्न सक्नुहुन्छ, सर, इस्टको 90 डिग्री एन्टी क्लकवाइजमा, 90 डिग्री एन्टी क्लकवाइज डाइरेक्सनमा नर्थ हुन्छ। के भन्न पाइन्छ कि पाइँदैन, भन त बाबु?
पाइन्छ।
पाइन्छ कि पाइँदैन? यो धेरै काम दिन्छ, त्यही भएर यो एउटा याद राख्नु। यो याद गर्ने कुरा होइन, बुझिहाल्छु भने हुन्छ। तर अब त्यतिखेर यो तपाईँको दिमागमा नआओस् कि जहिले पनि सर इस्ट यहाँ हुन्छ, त्यो होइन। क्वेसन अनुसार मैले मान दिन सक्छु। जस्तै अहिले भने नि, 4 बजेर 30 मिनट भयो, तपाईँको यदि मिनट ह्यान्ड जतातिर छ, त्यो भनेको के हो? नर्थ इस्ट हो। त अब मलाई भन्नुहोस् त, 4 बजेर 30 मिनट बजाउँदा तपाईँको मिनट ह्यान्ड यतातिर 6मा हुन्छ भने यो नर्थ इस्ट हो है। र अब मलाई भन, यतातिर लाइन कोर्नु पर्यो, यतातिर कोर्नु पर्यो। त अब मलाई नर्थको 90 डिग्री के छ? क्लकवाइजमा छ। के भने मैले? क्लकवाइजमा। त के भयो? नर्थ यहाँ र इस्ट यहाँ हुन्छ कि हुँदैन? हुन्छ। त हेर्नुहोस् त, नर्थको 90 डिग्री एन्टी क्लकवाइज भयो कि भएन? नर्थको 90 degree clockwise, sorry, clockwise भयो कि भएन भन? भयो कि भएन? अरे बाबा, बुझेन भने यहाँ हेर, मैले सिधै भनिदिएँ। ल, अब अहिले म तपाईँलाई के भनिरहेको छु, सपोज यदि तपाईँको अ वाच रिड्स, सपोज यहाँबाट हेर्नु, म किन यो कुरा भने, a watch reads 4:30, 4:30, then if minute hand is in south east direction, नै नर्थ इस्ट डाइरेक्सन। ल, साउथ इस्ट गर्दा पनि हुन्छ, केही फरक पर्दैन। त मैले लेखिदिएँ north east, north east. If minute hand is in north east, then in which direction is, then in which direction is hour hand? Soon, our hand. ल हेर, कन्फ्युज भइहाल्यो भने प्लस कोरिहाल्नु, के फरक पर्छ। ल, अब मलाई भन, यदि मैले बाबु यो डुप्लिकेट घडीमा 4 बजेर 30 मिनट बजाउँछु त ल हेर्नुहोस्, यहाँ कति बज्छ? 3 हुन्छ, यहाँ 12 हुन्छ, हो कि होइन? यहाँ 9, यहाँ चाहिँ 6 हुन्छ। त मलाई 4:30को काम छ, त यहाँ 4 बज्छ बाबु, यहाँ 5 बज्छ। बज्छ? अलिकति टाढा बनाइदियो थोरै। ल हेर, यहाँ 5 बज्छ। ल, अब मलाई भन्नु, यो 4 हो, यो 5 हो। अब मलाई भन्नुहोस्, यदि तपाईँको घडीमा 4 बजेर 30 मिनट बजाउनु छ त यहाँबाट मैले लिएँ यो पातलो लाइन जुन लिइरहेको छु, पातलो चाहिँ यो हेर त, यो मिनट ह्यान्ड हो, 6मा हुन्छ 4 बजेर 30मा। तर our hand जुन येलो कलरले लिइरहेको छु बाबु, यो 4 बजेर 30 मिनट बज्दा म अहिले डुप्लिकेट घडी त्यो भएर मोटो र पातलो गरिरहेको छु। ल, यो मोटो ह्यान्डले ल भन त, 4 र 5को बिचमा हुन्छ कि हुँदैन भन? हुन्छ?
हुन्छ।
हुन्छ। तर अहिले मैले तपाईँहरूलाई के भने, तपाईँको जुन यो मिनट ह्यान्ड छ, मैले ब्लू कलरले लिएँ र डाइरेक्सन कोरिरहेको छु। ल हेर, यो चाहिँ मैले लाइन कोरेँ भने तपाईँको अहिले मिनट ह्यान्ड जुन छ, जुन 6मा परेको छ, यो डाइरेक्सन अहिले क्वेसन अनुसार तपाईँको नर्थ इस्ट हो। के हो यो? नर्थ इस्ट हो। अब तपाईँलाई मैले सोधेँ, तपाईँको our hand कतातिर छ त तपाईँले यदि बिर्सिहाल्नुभयो भने यसरी प्लस कोरिहाल्नुहोस्, इस्ट वेस्ट नर्थ साउथ। यसको मतलब नर्थको 90 डिग्री के क्लकवाइज डाइरेक्सनमा के छ बाबु? इस्ट छ। त अब मलाई तपाईँहरूले भन्नुहोस् त, यतातिर तपाईँहरूले कोर्दा के राख्नुहुन्छ र यतातिर मैले रेड कलर लिएँ, यहाँबाट के राख्नु? ल भन्नुहोस्, के मैले अहिले सपोज मलाई भन्नुहोस्, के मैले यतातिर नर्थ राख्न पाउँछु बाबु भन?
पाइन्छ।
पाइन्छ? त्यो भन मलाई पहिला।
पाइन्छ।
कसरी पाइन्छ? जब यो बिचमा नर्थ इस्ट छ भने तपाईँको नर्थ यता हुनु पर्यो र इस्ट यता हुनु पर्यो कि परेन?
अनि नर्थको 90 degree anti sorry clockwise भयो।
उल्टै भएर
अरे औ यहाँबाट तिमीले यता सुन न, तिमी नर्थलाई सिफ्ट गरेर यहाँ ल्याउँछौ अनि यो हेर त नर्थ यतातिर अरे बाउ यहाँ सुन, अहिले नर्थ यतातिर हुन्छ, इस्ट यतातिर हुन्छ।
यताबाट ठिक हो, ठिक हो, ठिक।
करेक्ट छ सर, करेक्ट छ।
हो कि होइन? यो हेर त, यता चाहिँ यो इस्ट हुन्छ कि हुँदैन भन? अब तपाईँले भन्नुहोस् त, तपाईँले पढेको अनुसार नर्थको 90 डिग्री क्लकवाइजमा इस्ट छ भने के करेक्ट भयो कि भएन?
बब्बाल सर।
भयो। के यो कुरा बुझ्नुभयो? मैले यहाँ नर्थ लेखेँ, यहाँ इस्ट लेखेँ, बुझ्नुभयो कि नै?
भयो भयो।
हो त अब मलाई भन्नुहोस् त, our hand कतातिर पर्यो त? Our hand भनेको यो नर्थको डाइरेक्सनमा पर्यो भने हामीले भन्न सक्छौँ कि नै, sir our hand is in, our hand कुन डाइरेक्सनमा छ सर? नर्थमा छ। डाइरेक्ट गर्न पाइयो कि पाइएन त? के एकर्डिङ टु क्वेसन हामीले डाइरेक्सन पनि चेन्ज गर्न सक्छौँ, हो कि होइन? अब कुनै बेला तपाईँको, यता सुन्नुहोस्, कुनै बेला तपाईँको यहाँ आइदिन्छ नर्थ इस्ट कुनै बेला त। एकर्डिङ टु क्वेसन हामीले त्यस्तो क्वेसनहरू पनि गर्छौँ, त्यो कुरा मैले सिकाइहाल्छु। ल यहाँसम्म कुरा बुझ्यौ सबै जनताले?
बुझ्यो सर।
यहाँ
नर्थ इस्टको लेफ्टमा छैन नर्थ।
लेफ्ट, अरे बाबु तिमीले एउटा कुरा भने यतातिर तपाईँ
त्यहाँ उता नर्थ हुँदैन, उता इस्टतिर नर्थ हुँदैन।
यता नर्थ कसरी लिन्छौ तिमी? नर्थ यहाँ लियो, यहाँ इस्ट लियो भने यो के क्लकवाइज हो कि एन्टी क्लकवाइज हो?
एन्टी क्लकवाइज हुन्छ।
तर तपाईँहरू जुन पढिराख्नु भएको छ यो हेर्नुहोस् त, इस्ट वेस्ट नर्थ साउथ अहिले पढ्दा यो क्लकवाइज हो कि एन्टी क्लकवाइज हो?
क्लकवाइज।
त क्लकवाइज प्याटर्नमा तपाईँ राख्नुहुन्छ नि त।
जस्तै 30 डिग्री नर्थ इस्ट दिएको हुन्थ्यो भने त्यता फेरि।
अरे म्याटमा त्यस्तो बनाउँदैन के, त्यो चाहिँ फिजिक्समा बनाउँछ। अहिले तपाईँले 30 डिग्री 40 डिग्री नसोच्नु यहाँ।
हुन्छ हुन्छ।
हो त जे भए पनि अब तपाईँको मनमा के होला थाहा छ अहिले आइरहेको? अहिले यो नर्थ छ भने सर नर्थ यतातिर लेखिदिन्छु उफ्रेर, हो कि होइन? त्यो कहिले पनि नगर्नु। फिजिक्समा फरक पर्न, फिजिक्समा नर्थ इस्ट लेख्नु या इस्ट नर्थ लेख्नु धेरै फरक छ कि छैन? त्यो तपाईँहरूलाई आउँदै होला मभन्दा बढी फिजिक्स, हो कि होइन? त यहाँ म्याथ जस्तो सोच्नु। अब तपाईँलाई कुनै बेला के भनिदिन्छ, यदि तपाईँको घडीमा 3 बज्यो, our hand जुन छ त्यो चाहिँ साउथ इस्टमा छ भनिदिन्छ। अब मिनट ह्यान्ड कतातिर छ? म त्यस्तो क्वेसनहरू पनि गराउँछु, टेन्सन नलिनुहोस् है। ल अब एउटा कुरा हो, यहाँसम्म हामीले क्लियर गर्यौँ। अब एउटा कुरा अझै पढाइरहेको छु, सुन्नुहोस्। अब तपाईँलाई मैले एउटा कुरा पढाइरहेको छु एनइएसडब्लु को बारेमा है, एनइएसडब्लु को बारेमा। ल हेर्नुहोस्, मैले यहाँ लेखेँ प्लस साइन, सुन्नुहोस् एकदम ध्यान दिएर, यो प्लस साइन लेखेँ। यो अहिले चाहिँ के हो, अब जुन युनिभर्सल कुरा हामीले पढिसकेका छौँ सर, यो इस्ट हो, यो वेस्ट हो, यो नर्थ हो, यो साउथ हो। अब यो एनइएसडब्लु जुन कन्सेप्ट पढाइरहेको छु नि बाबु, यदि त्यो आयो भने तपाईँहरूलाई धेरै डायग्रामहरू कोर्नु पर्दैन। सुन्नुहोस्, मैले यहाँ लेखेँ एन ई, सरी यसलाई चाहिँ मेटिदियो थोरै, एन ई एस डब्लु। बाबु एनइएसडब्लु कन्सेप्ट यसलाई भन्छु। मैले यो कन्सेप्ट एउटा पढाइरहेको छु। धेरै जनताहरूले यसलाई के पढ्छन् थाहा छ? न्युज पढ्छन्। त बाबु के यो न्युज हो भन?
होइन।
यो न्युज हो। त कपीको टपमा यदि लेखिराख्नु भएको छ भने यो कन्सेप्ट जुन पेजमा लेखिराख्नु भएको छ त्यहाँ कन्सेप्टको साइडमा या कपीको टपमा लेखिदिनु, म यो न्युज लेख्नु र यसलाई काट्नु भनेको यहाँ न्युज पढ्दैनौ, नत्र धेरैजनाले न्युज पढिदिन्छन्। अब यो चाहिँ मैले बनाएको होइन, हेर्नुहोस् त, के नर्थबाट यदि म राइट टर्न लिन्छु भनेको क्लकवाइज आउँछु भने के पहिला इस्ट भेट्छ? भेट्छ कि भेट्दैन?
हो, भेट्छ।
र भन त्यसपछि को भेट्छ? साउथ भेट्छ। त्यसपछि को भेट्छ? वेस्ट भेट्छ। त्यही कुरा लेखेको हो कि होइन मैले?
हो।
ना लेखेको हो कि होइन भन्नुहोस् मलाई।
Yes, sir.
हो। यदि मानौ मैले तपाईँहरूलाई भनिदिन्छु, अब सुन्नुहोस्, अब म तपाईँहरूलाई के भनिदिन्छु, ल तपाईँ साउथबाट चाहिँ राइट टर्न लिनुहोस् त तपाईँ अब डायग्राम कोर्ने होइन, सिधै कुरा हेर्नुहोस्। अब यतातिर मैले मुभ गरेँ भने यतातिर हाम्रो राइट ह्यान्ड हो, हो कि होइन भन? यतातिर म मुभ गर्छु, राइट ह्यान्ड हो कि होइन? त राइट ह्यान्ड भनेको क्लकवाइज हो कि होइन? र यदि मानौ म यतातिर मुभ गरेँ भने this is के लेफ्ट ह्यान्ड हो, हाम्रो यतातिर लेफ्ट ह्यान्ड छ त भनेको यो एन्टी क्लकवाइज हो कि होइन? ल सुन्नुहोस्, यदि अब म तपाईँलाई भन्छु साउथबाट राइट टर्न लिनु, कता जानुहुन्छ अब?
वेस्ट।
वेस्ट हो नि त। जबसम्म मैले एङ्गल मेन्सन गर्दिनँ त सिधा साउथबाट राइटतिर को आयो? 90 डिग्री राइट भनेको वेस्ट हो। ल भन्नुहोस् त, साउथबाट क्लकवाइज 90 डिग्री घुम्नुभयो भने वेस्टै हो कि होइन? हो।
हो।
ल, अब मैले तपाईँलाई भनिदिन्छु, सपोज एउटा कुरा भन्नुहोस्, इस्टबाट तपाईँ 45 डिग्री राइट जानु अनि कता जानुहुन्छ? ल एउटा कुरा भन्नुहोस्, अहिले यो सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, अहिले यो दुइटैको बिचमा 90 डिग्री हो कि होइन सबैको? ल हेर त, अलिकति सोच, अब अलिकति चाहिँ हाई लेभलको क्वेसनहरू यहाँबाट बनिदिन्छ। हेर, नर्थ र इस्टको बिचमा 90 डिग्री छ, तपाईँको डायग्राममा पनि छ। के इस्ट र साउथको बिचमा पनि 90 डिग्री छ? के साउथ र वेस्टको बिचमा पनि 90 डिग्री छ? त सबैको बिचमा 90 डिग्री हो कि होइन? यदि मानौ मैले तपाईँलाई भने नर्थबाट चाहिँ राइट टर्न जानुहोस्, पहिला कहाँ जानुहुन्छ अब? 90 degree right, angle mention गरेको छैन भने त कतातिर जानुभयो? इस्टमा। इस्टबाट मैले भन्छु 90 डिग्री राइट त साउथमा, वेस्टबाट साउथबाट 90 डिग्री राइट त वेस्ट। अब मेरो प्रश्न यहाँ आयो, वेस्टबाट 90 डिग्री राइट त कोही छैन भने फर्केर नर्थ। ल हेर त, फेरि वेस्टबाट नर्थमा जानुभयो कि नै?
हो।
जानुभयो त। अहिले चाहिँ एउटा कुरा भन्नुहोस्, यहाँ केही लेखेको छैन भने यो एनइएसडब्लु हो कि होइन? हो। त वेस्टबाट फेरि के नर्थ, नर्थबाट इस्ट, के यही प्याटर्न फलो भइरहेको छ कि छैन? हो। अब मेरो क्वेसन, वेस्टबाट तपाईँ चाहिँ लेफ्टतिर जानुहोस् भने कता जानुहुन्छ?
साउथतिर जान्छु नि।
साउथतिर। अब डायग्राम नबनाउने, डाइरेक्ट एनइएसडब्लु लेख्नु। एनइएसडब्लु मैले भन्छु वेस्टबाट लेफ्ट त साउथ, एङ्गल मेन्सन गरेको छैन भने 90 डिग्री भनेको 98 डिग्री हो। ल अब मलाई भन, मैले नर्थबाट चाहिँ भन्छु वेस्ट के लेफ्ट जान, कता जानुहुन्छ अब?
वेस्ट।
वेस्ट। केही छैन भने फर्केर फेरि यहीँ, किन? यता पनि त एनइएसडब्लु छ नि हाम्रो, छ कि छैन? कुरा बुझ्नुभयो? तर मेरो क्वेसन अब सुन्नुहोस्, यदि मैले तपाईँलाई भनिदिन्छु इस्टबाट चाहिँ 135 डिग्री राइट जानु, अब कता जानुहुन्छ?
South west.
South west.
हो, गुड। किनभने सर इस्टबाट तपाईँले भन्नुभयो 135 डिग्री राइट जाऊ, राइट भनेको क्लकवाइज हो, एङ्गल मेन्सन गरेको छु, त 90 डिग्रीमा म साउथ आउँछु। यो भन, यो दुइटैको बिचमा यहाँ 45 भनेको यतिसम्म आयो भने यो 135 भयो भनेको एन्सर हुन्छ साउथ वेस्ट। त यो मेथड यदि थाहा छ भने तपाईँले चाहिँ डायग्रामै कोर्नुपर्छ, जरुरी छैन। के कुरा बुझ्नुभयो सबै जनताले? ल अब मेरो चाहिँ अब एउटा चाहिँ म नयाँ कुरा पढाइराखेको छु, सुन्नुहोस् त। एनइएसडब्लु कन्सेप्ट हो, जहाँ एनइएसडब्लु एप्लाई हुँदैन, भोलि हामी क्वेसनहरू प्र्याक्टिस गर्छौँ भने त्यहाँ हामी डायग्राम बनाउला। यदि जहाँ एप्लाई हुन्छ भने हामी किन डायग्राम बनाउने, एनइएसडब्लुमा। अब मैले एउटा कुरा पढाइरहेको छु, अलिकति तपाईँहरूलाई पनि नलेज होला किनभने बचपनदेखि पढ्दै आउनु भएको छ। अब यहाँ फिजिक्सको कन्सेप्ट नलगाउनु है। ल भन त बाबु, सिम्पल कुरा, यदि तपाईँसँग आरएस 10 छ है, यदि तपाईँले चाहिँ आरएस 5 खर्च गरिदिनु भयो भने तपाईँसँग कति बच्यो?
आरएस 5।
5 रुपियाँ बच्यो। हो सर, त्यो त थाहा छ सर, यो त बचपनको हिसाब हो, हो कि होइन? ल भन त बाबु, यदि मानौ मैले यहाँ लेख्छु +10, मैले यहाँ लेख्छु -5, अब कति हुन्छ एन्सर यसको?
5 +5।
+5, किनभने यो -5ले +5लाई क्यान्सल गरिदिन्छ, तर यहाँबाट बच्यो कति? +5 बच्यो। त भनेको यसको जति माइनस चाहिन्छ त्यति नै प्लसवालालाई क्यान्सल गर्छ। भनेको एउटा कुरा भन त, के भयो? Opposite sign cancel each other भन्न पाइन्छ?
Yes sir.
हो, तर यो पनि हेर्नु, अपोजिट साइन त सर क्यान्सल गर्छ, तर को बलियो छ भने त्यसको त्यति बाँकी रहन्छ। जस्तै अहिले मैले भने बाबु, यहाँ +10 लेखेँ, यहाँ -5 लेखेँ, त यो -5ले कतिवटा +5लाई काट्छ?
+5।
हो, 5वटा +5लाई काटेर सर यहाँ बाँकी राख्छ यसले +5। त बलियो को थियो? प्लसवाला बलियो थियो। त जो बलियो हुन्छ उतैतिर तान्छ कि तान्दैन?
तान्छ।
तान्छ। सिम्पल कन्सेप्ट छ। त अब एउटा कुरा भनौँ, अब हेर यहाँबाट मैले अझै सिकाएँ तपाईँहरूलाई। यदि भनौँ अब यहाँ फिजिक्स नलगाउनु है, त अब मलाई भन्नुहोस्, यदि मैले यहाँ लेखेँ 3 क्यू चार्ज, यहाँ लेखिदिएँ -2 क्यू चार्ज, ल भन को कसलाई क्यान्सल गरेर चाहिँ कतातिर बच्छ? ल भन।
थ्रीतिर आउँछ।
थ्रीतिर आउँछ, तर चाहिँ कति बच्छ अब?
प्लस क्यू।
हो, प्लस वाला। यसको मतलब यहाँबाट के बुझ्यौ कि सर अपोजिट साइन क्यान्सल गर्छ, त्यति कुरा हामीले बुझ्यौँ यहाँबाट। त अब म यसलाई डिस्टेन्स डाइरेक्सनमा एप्लाई गराउँछु, हुन्छ? ल मलाई भन बाबु, राइटको अपोजिट के हुन्छ? ल भन।
लेफ्ट।
राइटको अपोजिट के हुन्छ?
लेफ्ट।
लेफ्ट हुन्छ। ल ठिक छ, नो प्रब्लम। मलाई भन बाबु, नर्थको अपोजिट के हुन्छ?
साउथ।
साउथ।
वेस्ट।
साउथ। अरे बकलोल, उडाइदिन्छु तिमीलाई। ल भन, इस्टको अपोजिट के हुन्छ?
वेस्ट।
वेस्ट हुन्छ। बाबु यो सबै अपोजिट पेयर हो कि होइन?
हो।
यो सबै जुन हामीले लेख्यो अपोजिट पेयरहरू हो।
हो सर।
Yes, sir.
Opposite पेयरहरू हो। के यो पनि भन्न पाइयो कि पाइएन लेफ्टको अपोजिट राइट हो भनेर? अब मलाई भन्नुहोस्, एउटा राइटले कतिवटा लेफ्टलाई काट्छ?
एउटालाई काट्छ।
हो, एउटालाई काट्छ। हेर, यो कन्सेप्ट किन पढाइरहेको छु त्यो भोलिको क्लासमा न्युमेरिकलमा थाहा हुन्छ तपाईँलाई है। नत्र धेरै हामीले डायग्राम बनाउँछौँ तर क्वेसन पढ्दै एन्सर दिन सक्छौँ हामीले, त्यस्तो कन्सेप्ट। त्यही भएर यो सानो सानो कुरा पढाइरहेको छु म। ल एउटा कुरा भन्नुहोस्, यो अपोजिट पेयर हो भने मलाई भन त एउटा राइटले कतिवटा लेफ्टलाई काट्छ?
एउटा।
एउटालाई। अब मलाई भन, एउटा नर्थले कतिवटा साउथलाई काट्छ?
एउटालाई।
एउटालाई। एउटा इस्टले कतिवटा वेस्टलाई काट्छ?
एउटा।
एउटा।
ल अब मेरो क्वेसन यो हो, सिम्पल हेर्नुहोस्, सिम्पल सुन्नुहोस्। मैले चाहिँ बाबु सिम्पल लेखेँ, अहिले जेनरली लेखिरहेको छु बुझाउनको लागि तपाईँहरूलाई। ल मैले यहाँ लेखिदिएँ आरआरएल, यहाँ हेर, यहाँबाट पनि क्वेसन बनाउँछु एकदम मजाले सुन। मैले यहाँ लेखिदिएँ R L R L L L R L। अब मैले भन्छु यसलाई तपाईँले यदि सल्भ गर्नुभयो भने तपाईँको रिजल्ट कति आउँछ? ल सुन, यता सुन, यो आरले एउटा आरले एउटा एललाई, एउटा आरले अर्को एललाई, एउटा एलले अर्को आरलाई कट्यो त बच्यो कति त? टू। त टु एल हुन्छ रिजल्ट। बुझ्नुभयो? बुझ्नुभयो कि नै? त यदि अब मलाई भन, यदि मैले यहाँ नर्थ लेखेँ, यहाँ हेर त जेनरली मैले नर्थ लेखेँ र साउथ लेखेँ। अब मलाई भन, नर्थको भ्यालु मैले 10 लेखिदिएँ, साउथको भ्यालु 5 लेखिदिएँ। ल भन कतातिर बच्छ अब?
5 नर्थ।
5 कतातिर बच्छ अब?
नर्थ।
नर्थतिर जो बलियो हुन्छ उतातिर, यसलाई काटेर यतातिर 5 बच्यो। अब मेरो क्वेसन अर्कै, ल हेर अब यहाँ मैले चाहिँ यहाँ इस्ट लिएँ, यहाँ वेस्ट लिएँ, यहाँ मैले 20 लेखिदिएँ, यहाँ चाहिँ मैले 30 लेखिदिएँ। ल भन अब कसलाई काटेर कतातिर बच्छ?
10 डिग्री वेस्टतिर।
हो, 10 बच्छ, वेस्टतिर बच्छ 10। के कुरा बुझ्नुभयो? अब सुन्नुहोस्, अब यसलाई अझै एप्लाई गराउन खोजिरहेको छु मैले। बाबु यसरी दिइहाल्छु, तपाईँहरूलाई क्वेसन सल्भ गर्दा पनि आउँछ, अहिले चिन्ता नगर्नुहोस्। ल सुन्नुहोस्, आयो एनइएसडब्लु। मैले सपोज मैले भ्यालु लेखिरहेको छु, तपाईँलाई काट्न सिकाइरहेको छु अहिले जेनरल र क्वेसनमा एप्लाई भोलि गराउँछु। मैले यहाँ 10 लेखिदिएँ, यहाँ 20 लेखिदिएँ, यहाँ 30 लेखिदिएँ, यहाँ 40 लेखिदिएँ। ल भन्नुहोस्, अब तपाईँले सल्भ गर्दा के गर्नुहुन्छ थाहा छ? डाइरेक्ट नर्थ र साउथ अपोजिट पेयर हो सर, यसलाई यसलाई काटेर यहाँ 20 बच्छ, बच्छ सर। फेरि इस्टले वेस्टलाई काट्छ भने यो 20ले यो 40लाई काटेर यहाँ 20 बच्छ, बच्छ। अब तपाईँले जुन फाइनल डाइरेक्सन निकाल्नुहुन्छ या डिस्टेन्स, फाइनल डाइरेक्सन त स्टार्टिङ पोइन्टदेखि यो बिचमा आउँछ, किनभने यो दुइटा कट्यो भने मलाई मतलबै भएन। अब चाहिँ यो दुइटा तपाईँलाई थाहा छ पर्पेन्डिकुलरमा छ भने अन्डर रुट 20को स्क्वायर प्लस 20को स्क्वायर हो कि होइन? क्वेसनमा गराउँछु म। अब साउथ र वेस्ट जहिले पनि पर्पेन्डिकुलर फर्ममा छ भने यदि डिस्टेन्स निकाल्नुहुन्छ भने के यो दुइटाको स्क्वायर हुन्छ कि हुँदैन?
हुन्छ।
अरे बाबु यहाँ आएर त इस्ट वेस्ट नर्थ साउथ छ त, साउथ र वेस्ट जहिले पनि यस्तो छ भने जब साउथको भ्यालु चाहिँ वेस्टको छ भने यो निकाल्दाखेरि डाइरेक्ट लेख्नुहुन्छ कि नै H square equal to P square plus B square? त सबै एप्लाई गर्न सिकाउँछु विदाउट फर्मुला डाइरेक्ट। त त्यही भएर यो एनइएसडब्लु कन्सेप्ट मैले पढाएँ हो। जहाँ एनइएसडब्लु लागेन भने डायग्राम बनाउला, तर तपाईँहरूको इक्जामको लेभल अनुसार 99.99% क्वेसनमा तपाईँले एनइएसडब्लुबाट सल्भ गरिहाल्नुहुन्छ।
आजलाई यति गर्ने सर।
सुन, अहिले थोरै अलिकति थोरै अझै पढौँ त। यहाँसम्म त कुरा बुझ्नुभयो कि नै? सिम्पल थ्योरीहरू सबै सकाइहालौँ हामी। ल अब एउटा चाहिँ सिम्पल कुरा के आउँछ तपाईँहरूलाई चाहिँ, अब यो लेखाउनु पर्ने कुरा होइन, त्यही पनि म तपाईँहरूलाई बुझाइरहेको छु, सुन्नुहोस्, बुझाइरहेको छु, मैले लेख्दिनँ है, तपाईँहरूलाई बुझ्नु पर्यो। ल हेर्नुहोस् त, यो प्लस साइन कोरे है, यो इस्ट लेखेँ, यो वेस्ट, यो नर्थ, यो साउथ लेखेँ। सुन्नुहोस् अब एकदम ध्यान दिएर। अब मैले तपाईँलाई भनिदिन्छु, तपाईँले आफ्नो राइट ह्यान्ड र लेफ्ट ह्यान्डलाई भन्नु मलाई। A man is stand by facing In north direction, facing north. अब मेरो क्वेसन के हो, तपाईँको राइट ह्यान्ड कुन डाइरेक्सनमा छ र तपाईँको लेफ्ट ह्यान्ड कुन डाइरेक्सनमा छ? ल भन त, यो बुझ्ने कुरा हो कि होइन कि चार्ट बनाउने कुरा हो? ल अब भन्नुहोस्, यदि तपाईँ चाहिँ नर्थतिर हेरेर बस्नुभएको छ भने के तपाईँको राइट ह्यान्ड इस्टमा छ कि छैन?
बुझ्ने।
Yes sir.
छ।
के लेफ्ट ह्यान्ड वेस्टमा छ कि छैन?
Yes sir.
छ।
त सिधै लेख्न पाइयो नि। के यो बेकारको चाहिँ मलाई भन त, के त्यो टेबल बनाउन जरुरी छ?
छैन।
त अब मानौ मैले तपाईँलाई भनिदिन्छु, यदि कुनै पनि मान्छे वेस्टतिर हेरेर बसेको छ भने त्यसको राइट र लेफ्ट ह्यान्ड कतातिर छ? ल भन, यदि वेस्टतिर घुम्यो भने बाबु यतातिर घुमेको छ, फर्केको छ, त सिधै भन, राइट ह्यान्ड यतातिर छ, लेफ्ट ह्यान्ड यतातिर छ कि छैन?
साउथतिर।
हो कि नै भन, के यो लेखाउने कुरा हो?
होइन सर।
पर्दैन सर।
अब मलाई एउटा कुरा भन्नुहोस्, मैले तपाईँलाई भनिदिन्छु, यदि कुनै पनि मान्छे साउथतिर हेरेर बसेको छ भने यसको राइट र लेफ्ट ह्यान्ड, ल भन, इमेजिनेसन, के यतातिर राइट ह्यान्ड हुन्छ?
राइट वेस्टतिर, लेफ्ट
लेफ्ट यतातिर। यदि भन कुनै पनि मान्छे इस्टतिर फर्केर हेरेको छ भने त्यसको राइट र लेफ्ट ह्यान्ड कतातिर छ? ल भन, राइट यतातिर, लेफ्ट यतातिर, हो कि होइन?
हो।
त यो कुरा त बुझ्नुहुन्छ नि, यो सिम्पल।
म त अहिले साउथतिर छु, मिलेन त।
के भन्यो?
साउथको भन्नु त एकचोटि।
ल, साउथतिर हेऱ्यो भने तिमी भन यतातिर लेफ्ट ह्यान्ड हो कि होइन?
लेफ्ट इस्टतिर।
ए हेऱ्यो भनेको, म त साउथमा बस्यो भनेको।
होइन, हेऱ्यो मात्रै। सरी, अहिले साउथतिर फर्केर हेरेको छ भने हाम्रो लेफ्ट ह्यान्ड कतातिर जान्छ? इस्टमा जान्छ।
इस्टतिर।
इस्टमा।
अनि चाहिँ राइट ह्यान्ड कतातिर आउँछ? यतातिर आउँछ।
राइटतिर।
हो त, सिम्पल इमेजिनेसन गर्नु। के यसको टेबल बनाउन जरुरी छ?
पर्दैन सर।
पर्दैन। ल अब हेर्नुहोस्, यहाँसम्म हाम्रो चाहिँ के हुन्छ, जेनरल कुराहरू जुन डिस्टेन्स डाइरेक्सनमा हामीलाई काम दिन्छ त्यो हामी सबै पढिसक्यौँ। र एउटा कुरा हेर, जो अब हेर मेन कुरा चाहिँ यतिसम्म पढ्यो, यसलाई फास्ट 2 मिनटमा हेरौँ के के पढ्यो हामीले। सिम्पल कुरा हेर, हामीले के पढ्यो, इस्ट वेस्ट नर्थ साउथ, यो सबै के हो? मेन डाइरेक्सन हो। मेन डाइरेक्सनको अर्को नाम के हो? प्राइम डाइरेक्सन हो। इस्ट वेस्ट नर्थ साउथ। अर्को के पढ्यो? सब डाइरेक्सन। सब डाइरेक्सन कतिवटा छ? त्यो पनि चारवटा छ। कुन कुन? North east, north west, south east, south west. अर्को के पढ्यो? Concept of turn. यदि कन्सेप्ट अफ टर्नमा राइट टर्न भन्यो भने क्लकवाइज, लेफ्ट टर्न भन्यो भने एन्टी क्लकवाइज। जबसम्म एङ्गल मेन्सन गरेको छैन भने हामीले 90 डिग्रीमा मुभ गराइदिन्छौँ। भइहाल्यो, त्यति कुरा हामीले पढ्यौँ। त्यसपछि यो स्टेटमेन्टहरू पढ्यो। कुनै पनि दुईवटा कन्जिक्युटिभ मेन डाइरेक्सनको बिचमा के कति डिग्री? 90 डिग्री। कुनै पनि दुईवटा कन्जिक्युटिभ सब डाइरेक्सनको बिचमा 90 डिग्री। कुनै पनि कन्जिक्युटिभ एउटा मेन डाइरेक्सन एउटा सब डाइरेक्सनको बिचमा 45 डिग्री। यो पनि मजाले पढ्यो र यो क्वेसन हामीले गर्यौँ सिम्पल। ल अनि पढ्यो के? एनइएसडब्लु कन्सेप्ट। त यहाँ मैले के सिकाएँ, एनइएसडब्लु भनेको कुनै चाहिँ यो लजिक ट्रिकहरू केही होइन, यो कन्सेप्टबाट आएको हो। हामीले यो एनइएसडब्लु कुन प्याटर्नमा लेखेको हो कि नर्थबाट क्लकवाइजतिर मुभ गरे त्यो प्याटर्नमा। त यतातिर के माने राइट, यतातिर के माने लेफ्ट। यदि मानौ मलाई नर्थबाट राइट टर्न भन्छ भने राइटमा को छ? इस्ट। त इस्ट डाइरेक्ट गर्ने। यो डायग्रामहरू बनाउन जरुरी छैन। हो, जहाँ एनइएसडब्लु एप्लाई भएन भने त्यहाँ हामीले डायग्राम बनाउँछौँ। त त्यो एनइएसडब्लु पनि पढाएँ। त्यसपछि मैले अपोजिट पेयर पढाएँ र यहाँ क्यान्सल गर्न सिकाएँ। एउटा राइटले अर्को लेफ्टलाई काट्छ भनेको कतिवटा, एउटा राइटले एउटा लेफ्टलाई मात्रै। त त्यसको पनि क्यालकुलेसनहरू सिकाइदिएँ सबै। अब नर्थको भ्यालु साउथको भ्यालुहरू पनि सबै भोलि नुमेरिकलमा एप्लाई गर्छु, यहाँ जेनरल फर्ममा सिकाएँ। र त्यसपछि चाहिँ यहाँबाट a man is facing towards कता, त्यसको राइट ह्यान्ड कता, लेफ्ट ह्यान्ड कता, त्यो सबै कुराहरू मैले पढाइसकेँ। र आजलाई हामीले के गर्छौँ, यति नै गर्छौँ।